गाडी दुइटै हुन्थ्यो।
नमस्कार, शिवबचन अनलाइन टिभीमा सबैलाई स्वागत छ। यतिखेर म उपस्थित भएको छु शिवदाई अधिकारी र तपाईँ हेर्दै हुनुहुन्छ शिवबचन अनलाइन टिभी। यतिखेर म मकवानपुर जिल्ला मनहरी गाउँपालिका वडा नम्बर 9 रजैयाबाट यो दृश्य देखाउँदैछु। र लामो समय भयो सडकमा खाल्टाखुल्टी परेको, धेरै दुर्घटनाहरू भए र यहाँका स्थानीयले पटक पटक यो कुरो सम्बन्धित निकायमा जानकारी नगराएका पनि होइनन् र सबै यो कुरोबाट अनभिज्ञ पनि छैनन्। सबैलाई थाहा छ त्यहाँ पिच गर्नुपर्छ, त्यो रोड बनाउनुपर्छ। सडक विभागदेखि लिएर गाउँपालिकादेखि लिएर ओडा सबैमा जानकारी गराएका छन् स्थानीयले। पटक पटक दुर्घटना भइसकेको र त्यो खेपिसकेका यहाँका स्थानीयहरू आज बिहानदेखिबाट रिसले आक्रोश पोख्दै रोडमा उत्रिएका छन्। यतिखेर रोडमा जबरजस्ती बन्द गर्न हुँदैन, तर पनि सम्बन्धित निकायले आफ्नो कुरा नसुनिसकेपछि बाध्यतामा परेर रोड बन्द गर्नसम्म पुगेका छन्। र यतिखेर भने यहाँ लामो समयदेखि 1-1.5 घन्टा यत्रो महेन्द्र राजमार्ग बन्द भएपछि बल्ल स्थानीयहरूको कुरा सुनिएको छ र केही समयमा रोड बनाउने एउटा निष्कर्ष निस्किएको छ। र भनिन्छ नि एउटा कुरो तपाईँहरू हामीलाई सबैलाई थाहा छ, सडकमा आगो बालेर सदनमा पुगेका ती नेता र त्यही नेताका चाप्लुसे गर्ने ती कर्मचारीहरूलाई जनताको पीडा सुन्नका लागि र त्यो कार्यान्वयन गर्नका लागि फेरि सडकमा जनताले आगो बालेर झकझकाउनु पर्दो रहेछ। मिठो बोली र नम्र स्वभावबाट गरिने क्रियाकलापहरू न ती नेतालाई पच्दो रहेछ, न ती नेताले सुन्दा रहेछन्, न ती कर्मचारी। यी दुवै देशका खतरनाक भाइरसहरू, जसले सडकमा आगो बालेपछि मात्रै भाइरसहरूलाई हामीले बेलैमा चिन्नुपर्छ र तपाईँ हामी आफ्नो
जनताको गुनासो सुन्दा रहेछन् यी भाइरसहरू।
इन्जिनियरलाई फोन गर्दा हिजो एग्रिमेन्ट भयो, एक हप्ताभित्र हामी त्यो चाहिँ काम चाहिँ तपाईँको सम्पन्न गर्छौँ।
ठाउँबाट जाग्नुपर्छ भन्दै तपाईँको बिचमा यो भिडियो राखेँ जस्ताको तस्तै।
यति कुरा चाहिँ तपाईँले जनतालाई भनिदिनुहोस्, भएन भने के गर्नुपर्छ गर्नुहोस् भनेर अहिले भर्खरै
पहिलो प्रथम माने
उसले त्यो भन्यो, भएन भने तपाईँहरूलाई लिएर म कहाँ जानुपर्छ तिमीहरूलाई घेर्न म जान्छु।
प्रथम गाउँपालिकामा
ल अब यदि गाउँपालिकामा ताला लाउने यताउतिको कुरा हो भने गएर लाउनुहोस्, अब म जान्छु हिसाबले। गाउँपालिकाको यो तपाईँको गाउँपालिकाको म आफूले मैले यति कुरा भनेको बुझ्नुहोस् न।
म एउटा कुरा भन्छु,
बस्ने हामी पनि बस्छौँला। यो कुरा चाहिँ के हो?
अब
लिएर जाउँला,
होइन, लिएर जाउँला होइन।
अब उसले अहिले
भएर यो खाल्टो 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 खालि बाइक एक्सिडेन्ट हुनु, उता पैदल यात्री हिँड्न नमिल्ने। हामीले बारम्बार गाउँपालिका अध्यक्षहरूलाई भन्दाखेरि तिहारपछि भन्नुभयो, खोइ तिहारपछि पुस आउँदा नि बाटो बन्ने होइन। आज पनि फेरि एक्सिडेन्ट भयो, त्यही भएर यो बाटो मर्मतको लागि आज हामी सब आन्दोलन छौँ। जबसम्म बाटोको सम्झौता हुँदैन तबसम्म हामी हुन्छौँ।
तपाईँको बाटो पनि कहाँ छ त?
चिया आउँछ।
बाटो गरेर
हो, त्यही भएर गाउँपालिका अध्यक्ष आउँदैछ त।
बन्द सरकार
एकजना हो र भोलि घटना भयो भने यहाँनिर
स्थानीय निकायको मान्छेलाई हामी बोलाउँछु।
सर आज सरकारी बिदा छ है, फेरि आउँदैन,
बिदा भए पनि आउँदैन, किन आउँदैन?
ल खुल्यो। ल एकनाथ दाई धन्यवाद, दाईलाई धन्यवाद है, एकनाथ दाईलाई धन्यवाद।
यदि हाम्रो भिडियो हेरिसकेपछि तपाईँलाई केही सल्लाह सुझाव दिन मन लागे तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको नजिकको बेल आइकन थिचेर हामीसँग जोडिनुहोला र लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला भन्दै तपाईँको बिचमा यो भिडियो शिवबचन अनलाइन टिभीलाई यो भिडियो तयार पारेर पठाइदिनु हुने सुलभ बुढाथोकीलाई धेरै धेरै धन्यवाद। तपाईँको छेउछाउमा पनि कुनै यस्ता घटनाहरू घटेका छन् र जुन समाजमा धेरैले थाहा पाउन पर्छ जस्तो तपाईँलाई लाग्छ भने भिडियो बनाएर हामी समक्ष पठाइदिनु होला, हामी जस्ताको तस्तै प्रसारण गर्नेछौँ।
हो, त्यही भएर गाउँपालिका अध्यक्ष आउँदैछ त।
बन्द सरकार
स्थानीय निकायको मान्छेलाई हामी बोलाउँछु।
सर आज सरकारी बिदा छ है फेरि।
बिदा भए पनि आउँदैन। किन आउँदैन?